हेलो नमस्कार टासी दिदीले फ्याबुलो हजुरहरूलाई शेर्पा जोजो भ्लगमा न्यानो न्यानो स्वागत छ। आज शेर्पा जोजो चाहिँ कहाँ आएको छ भने चाहिँ यो छोटामङमा एरियामै हो। तपाईँहरूले भन्नुहुन्छ ल छोटामङमा खालि शेर्पा जोजोले हाल्यो भनेर भ्लग, तर अब गाउँ ठाउँको त हाल्नै पऱ्यो। यहाँ ओपनिङ हुँदा चाहिँ म आएको थिइनँ। तपाईँहरूलाई मैले अस्ति जुन भोले फाटकबाट देखाएको थिएँ त्यो ओह्रालो ओरेन्ज गार्डन जाने, यो तेर्सो पनि हुनेवाला छ। अब केही दिनमा बा छनमा चाहिँ हुन्छ होला, केही दिन बादमा चाहिँ भनेर भनेको थिएँ तपाईँलाई। अस्ति म यहाँको जुन ओपनिङमा जुन भएको थियो, यहाँ ओपनिङमा चाहिँ आउनु पाइनँ। यो बाटो चाहिँ कहाँ ठोकिन्छ भन्दा चाहिँ यो चाहिँ पेशोक माने डाँडा सरस्वती हाई स्कुल भनेर चिन्छ, पेशोक पिडब्लुडीको त्यो रोड ठोकिने बाटो। भर्खर 4-5 दिन भयो ओपनिङको दिन चाहिँ म आउनु पाइनँ। त्यो म अन्तै अर्कै जग्गा मलाई भ्लग खिच्नु बोलाएको थियो, त्यहाँ जानु पऱ्यो। र आज चाहिँ म यहाँ डोजरहरूको काम पनि हुँदैछ, म तपाईँलाई देखाउने छु रुट। हाम्रो चालक ड्राइभरहरूलाई कति अब असुविधा हुन्छ, मेरो भ्लग हेरेर तपाईँहरू आउनु सक्नुहुन्छ। बाटो सर्टकटहरू कहाँ कहाँ पर्छ तपाईँले हेर्नुहोस्। अहिले त टुरिस्टको उयो छ, सिजन लागिरहेछ, टुरिस्टहरू ल्याउनु ओर्नु लानु ओर्नु पऱ्यो भने होमस्टेतिर सर्टकट बाटोहरू अहिले जहाँ पनि पस्रिएको भइरहेछ, त्यो देखाउनु गइरहेछु। आउनुहोस् भ्लगमा हजुर। यो देख्नुहुँदैछ तपाईँले प्रधानमन्त्री ग्राम सडक योजना चाहिँ यो चाहिँ भोले फाटकबाट यहाँसम्म तपाईँको आएको थियो भने, अनि मैले अस्तिको भ्लगमा तपाईँलाई देखाएँ। बादमा चाहिँ यहाँबाट तेर्सो जाँदैछ हुनेवाला छ भनेको थिएँ। अनि अहिले चाहिँ सुरु भएर ओपनिङ पनि भयो। अन्त तपाईँहरूलाई म देखाउनु गइरहेको छु। कलबुङ फाटक भन्छ भोले फाटकबाट 2.5 to 3 kilometre हो, 2.5 किलोमिटरको यो बाटो यहाँसम्म थियो भने यहाँबाट चाहिँ कच्चा रोड थियो भने कच्चा रोड आधीसम्म थियो, आधी चाहिँ मानिसहरू हिँड्ने बाटो थियो भने चाहिँ अहिले चाहिँ नयाँ बाटो पस्रीको जी.टि.ए मार्फत सुरु हुन गइरहेछ। तपाईँहरूलाई देखाउन गइरहेछु। यो चाहिँ कहाँ पर्छ भन्दा चाहिँ छोटामोमो भोले फाटकबाट आयो भने तपाईँलाई ओरेन्ज गार्डनको माथिबाट मैले यो दुई गोलाई माथिबाट देखाएँ ओरेन्ज गार्डन जाने। यो चाहिँ तपाईँहरू सिधा आयो भने तपाईँहरूले यहाँ देख्नुहुन्छ मोनोटिनो, जुन मैले अस्ति भ्लगमा ल्याएको थिएँ यो होमस्टेको फार्म हाउसको फार्म स्टेको, यो फार्म स्टेबाट चाहिँ तपाईँको नयाँ रोड अब पस्रेको हुँदैछ। यहाँ चाहिँ कहाँ जान्छ भन्दा चाहिँ पेशोक माने डाँडा अनि सरस्वती हाई स्कुल भनेर पेशोकमा सबैले चिनिन्छ, त्यहाँ मेन रोड ठोक्किने बाटो हो यो चाहिँ। यहाँबाट चाहिँ कति किलोमिटर छ म अहिले अरूलाई सोधेर तपाईँहरूलाई बताउने छु। यहाँ चाहिँ धमाधम काम सुरु हुँदैछ पस्री मार्फत जी.टि.ए मार्फत भएको। तपाईँले हेर्नु सक्नुहुन्छ यो रोडको भिडियो। तपाईँलाई म डोजरको काम पनि सुरु हुँदैछ, त्यो त्यहाँसम्म लानेछु। यो तपाईँले देख्नुहुँदा गरेको चाहिँ छोटामङमा स्थित हो। यहाँ चाहिँ तपाईँको छोटामङमा चाहिँ पस्रीको चाहिँ तिनवटा बाटो पास भएको थियो। एउटा त हजुरहरूलाई मैले देखाएँ भने गर्लाङ स्टेडियमबाट सिधै शेर्पाटार मेरो गाउँ जाने त्यो हुँदैछ। अनि एउटा ओरेन्ज गार्डन जाने अस्ति यहाँ लोवर छोटामङबाट ओह्रालो तपाईँलाई देखायो भनेदेखि यो तेर्सो बाटो चाहिँ तपाईँको के अरे मोनोटिजा फार्म स्टेबाट चाहिँ तपाईँको माने डाँडासम्म पुग्ने, माने डाँडासम्म चाहिँ तपाईँको अलकत्रा कालो बाटो नै छ, त्यहाँसम्म पुग्छ। त्यो रुट चाहिँ कहाँ जान्छ भने चाहिँ तपाईँहरूलाई बताउनु पर्दा चाहिँ Saraswati high school main road Pesok जुन पिडब्लु रोड छ त्यहाँ जोडिने गर्छन्। अनि तपाईँहरूलाई म यहाँ देखाउनु गइरहेको छु। डोजरको काम सुरु हुँदैछ। यहाँ तपाईँहरूले देख्नुहुँदैछ, पारी देख्नुहुँदैछ तपाईँले पेशोक टी गार्डन पर्छ। यो चाहिँ माने डाँडा तपाईँहरूले अलिअलि देख्नुहुँदैछ, तपाईँलाई जुम गरेर त्यहाँसम्म चाहिँ पुग्छ यो बाटो चाहिँ। त्यहाँसम्म चाहिँ तपाईँको डाबर पेलेको अलिअलि देख्दैछ कालो बाटो, त्यहाँसम्म जोडिन्छ। यो रोड चाहिँ सिधै गएर तपाईँको main road PWD Saraswati high school जुन पेशोक छाउनीतिर ठोकिन्छ भनेदेखि यहाँ चाहिँ तपाईँको खोलापारी खोलाबारी चाहिँ यो खासमा छोटामङमा लोवर छोटामङ बोल्छ भने पारी चाहिँ तपाईँहरूले देख्नुहुँदै गरेको चाहिँ tea garden area Pesok tea garden area बोल्छ भने यहाँ मुनिको तपाईँहरूले देख्नुहुँदैछ यो माने डाँडा टी गार्डन एरिया बोल्छ। हजुरहरूलाई भन्नुपर्दा यो पस्रीको रोड चाहिँ छोटामङमा पुरा आयो, शेर्पा जोजो भ्लगमा खालि देख्छु, अरू समष्टिमा आएन। तक्लिङ पेशोक समष्टिमा छोटामङमा तिन तिनवटा पास भएछ भन्नुहुन्छ होला। मैले अस्तिको भिडियोमा पनि तपाईँहरूलाई साझा गरेको थिएँ, किनकि यो पस्री चाहिँ तपाईँको के हो भन्दाखेरि चाहिँ आजभन्दा 2 वर्ष अगाडिको कुरा होला। यो चाहिँ गाउँ गाउँ ठोकेर गाउँ गाउँ पुग्ने बाटो, यो मेन रोडलाई चाहिँ मेन रोडमा चाहिँ छुने बाटो यो पस्रीको चाहिँ योजना थियो। यो जुन जी.टि.ए मार्फतै भएको, त्यसमा चाहिँ पहिलाबाट नै तपाईँको यो चाहिँ सर्वे जस्तै एउटा जुन अनलाइन यो जुन गर्नु पर्थ्यो, अनलाइन गरेर चाहिँ यो जियो ट्याग जस्तै एउटा एप्स थियो। त्यो एप्स मार्फत चाहिँ तपाईँको भिडियो बनाएर चाहिँ रेजिस्ट्रेसन गर्नु पर्थ्यो। अन्त त्यसमा चाहिँ पहिला पहिला अब जो जसले गर्नुभयो उहाँहरूको चाहिँ पास भयो र पेन्डिङमा बस्ने पनि छ पुरै, अब कति समष्टिमा छ होला, तर अब बादमा त्यो कामहरू पनि हुन्छ भनेर मैले सुन्नुमा आएँ, अब जान्नुमा आएँ। अनि यो चाहिँ अब कतिले भन्छ होला त्यो एप्स मार्फत चाहिँ जो जसले छिटो काम गरेर जो जसले रेजिस्ट्रेसन गर्यो त्यहाँतिर चाहिँ पास भयो। अन्त कतिले भन्छ होला छोटा मामा खालि, तर म त के धन्यवाद दिन चाहन्छु भने अब यहाँ हाम्रो तक्लिङ पेशोक समष्टि सभासद मणिप्रसाद राईज्यूलाई, अनि विशेष गरी त हाम्रो जी.टि.ए चेयरम्यान अनित थापा सर, अनि हाम्रो आरआर ब्लक सभापति देवकुमार छेत्री, अनि लगायत तपाईँको जुन यो त्यो एप्सलाई फलो गरेर चाँडोभन्दा चाँडो पहिला पहिला नै तपाईँको यहाँ के अरे भिडियो गरेर अपलोड गरेर रेजिस्ट्रेसन गर्नुभयो। अनि उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। उहाँहरूले गर्दा नै अहिले यो बाटो आएको हो, नभए उहाँहरूले त्यो जुन डाउनलोड नगरेको भए, त्यतिकै अब याद नगरेको भए यो बाटो आउँथेन। अब कतिलाई चाहिँ याद हुन्छ, याद छैन, त्यहाँ खालि बाटो पास भएछ भनेर भन्छ होला। तर पछिको चाहिँ मैले सुन्नुमा आउँदा चाहिँ, जान्नुमा आउँदा चाहिँ त्यो एप्सहरू हुन्थ्यो अरे, रेजिस्ट्रेसन गर्नु पर्थ्यो अरे त्यति बेला भनेर सुन्नुमा आएको। र पनि पेन्डिङमा निकै रहेको छ, तर बादमा त्यो पेन्डिङ काम पनि हुनेछ भनेर सुन्नुमा आएँ। अनि म शेर्पा जो त्यो हो, जहाँ काम भयो त्यो देखाउने। हामी भ्लगरहरूको कुनै नेता हुँदैन, कुनै पार्टी पोलिटिक्स हुँदैन, केही हुँदैन। जुन चाहिँ काम छ, जो चाहिँ नेताले गरेको छ त्यो चाहिँ शेर्पा जोजोको भ्लगमा तपाईँले अवश्य हेर्नु पाउनुहुन्छ। डोजरको काम सुरु भइरहेको छ, पर त्यहाँसम्म लानेछु त हजुरहरूलाई। यहाँ डोजरको काम धमाधम भइरहेछ। अन्त तपाईँको यो किलोमिटर यहाँ सुन्नुमा आउँदा चाहिँ यहाँ भाइहरूमा त सुनेको मैले, यहाँ किलोमिटर चाहिँ कति किलोमिटर भन्दा चाहिँ हाफ किलोमिटर होला भनेर भन्नुहुँदै थियो, 500 मिटर भनौँ न त्यस्तो होला भन्नुहुँदै थियो। अब होलामा कुरा, तर बादमा म यहाँ जो सुपरभाइजरहरू हुनुहुन्छ उहाँसँग बात मार्नेछु। अनि यो चाहिँ यो रोडले चाहिँ सबै मानिसहरूलाई आवाजात, हामी कमान बस्तीको मानिसहरू आउनु जानुमा धेरै सुविस्ता हुने गर्छ। त्यो भएर चाहिँ हामीले जसले काम ल्यायो उहाँलाई चाहिँ धन्यवाद दिनुपर्छ। गाउँलेवासीदेखि लिएर छोटा मामावासीदेखि लिएर धमाधम काम हुँदैछ। यहाँ डोजरको कामहरू तपाईँले देख्न सक्नुहुन्छ। यहाँ काम हुँदैछ। तपाईँलाई बिचमा पनि यहाँ जुन सुपरभाइजरसँग बात मारेर म देखाउने छु। यहाँ काम धमाधम हुँदैछ, तपाईँहरूले देख्नुहुँदैछ। यहाँ यो अवस्था बाटोको चाहिँ पहिला जीर्ण अवस्था यस्तो थियो भनेदेखि लिएर अहिले चाहिँ अब यो पस्री मात्र मैले यहाँ दाजुलाई सोधेँ, दाजुले भन्नु 1 किलोमिटरको रहेछ यो तपाईँको पस्रीको बाटो। यसको राशिहरू के कसो चाहिँ म बादमा तपाईँहरूलाई बादमा भन्नेछु। यो बोट आएपछि चाहिँ अहिले करिब एक हप्ता भयो होला यो सुरु भएको चाहिँ तपाईँको। अहिले डोजरको काम साफसफाइ हुँदैछ। तपाईँलाई बादको भिडियो पनि म ल्याउने नै छु, साझा गर्ने नै छु। तपाईँलाई म लगेर जाँदैछु। अहिले चाहिँ यो अवस्था चाहिँ यो बाटोको चाहिँ पहिला यस्तो थियो। यो बाटोले चाहिँ धेरै मानिसहरूलाई आउनु जानु सुविस्ता गर्छ। यो जुन पेशोक कमान टु यहाँ हाम्रो बस्ती भेगतिर पनि। अनि यहाँ देख्नुहुँदैछ एउटा खोला छ तपाईँको, पहिलादेखि यो रनी खोला भन्छ। मैले तपाईँलाई अस्ति माथिको पनि साझा गरेँ, त्यो पनि रनी खोलै भन्छ। त्यसको मुनिपट्टिको भाग चाहिँ यो खोला भागलाई पनि लोवर पर्छ यो छोटामङमा। यो पहिला बाटो यस्तो थियो। यसमा अब जी.टि.ए मार्फत यो अब 1 किलोमिटरको बाटो तपाईँको ट्याग भएपछि तपाईँको त्यहाँ जोड्न गएपछि चाहिँ जोड्न थाहा गएपछि चाहिँ तपाईँहरूलाई म भिडियोमा साझा गर्ने नै छु। यो बाटो कालो अलकत्रा भएको बाटो।
हवस् त साथीहरू, आज शेर्पा जोजो भ्लगमा के कसो लाग्यो तपाईँहरूलाई यो पस्रेको जी.टि.ए मार्फत भएको यो जुन रोड 1 किलोमिटरको रहेछ, अहिले धमाधम काम हुँदैछ यो। अनि राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। फेरि म लास्टमा के भन्न चाहन्छु भने जी.टि.ए मार्फत यो भएको जुन यो काम छ, गाउँमा आएको डेभलपै राम्रो हो। हामी भ्लगरहरूले डेभलप भएको खिच्नुपर्छ, जहाँ होस् जुनै समष्टिमा होस्। यो आफ्नै समष्टिमा अस्ति म आउनु पाइनँ, तर अब यो काम भएको छ। त्यही कारण चाहिँ म फर्स्ट अफ अल तक्लिङको समष्टि सभासद मणिप्रसाद राई सरलाई धन्यवाद दिन्छु यो गाउँवासीदेखि लिएर सबैको तर्फबाट। अनि जी.टि.ए चेयरम्यान अनि थापा सरलाई पनि धन्यवाद दिन चाहन्छु। साथसाथै हाम्रो आरआर ब्लक सभापति देवकुमार छेत्री सरलाई पनि धन्यवाद दिन चाहन्छु। फेरि साथसाथै जो यहाँ मैले अघि भने रेजिस्ट्रेसन गरेर पछिको यो के रेजिस्ट्रेसन गरेर भिडियो गरेर पहिला यो गाउँ गाउँ गएर यसरी सर्वे गरेर उहाँले रेजिस्ट्रेसन गरेर पास भएर बाटो आयो, उहाँ जो गर्नुभयो उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो यो सारा छोटा मौवावासी तर्फबाट। आजको भ्लगमा के कसो लाग्यो, फेरि यो कालो भएपछि तपाईँहरूलाई म देखाउने छु यो बाटोको अवस्था कस्तो, के अरे बाटोको अहिलेको अवस्था कस्तो थियो, त्यति बेला कस्तो भइरहेछ भनेर यो भिडियो साझा गर्ने नै छु। हेर्दै गर्नु होला शेर्पा जोजो भ्लगमा, यसरी नयाँ नयाँ भिडियो ल्याएर आउनेछ। आजलाई बिदा पाउँ, बाई बाई।